जुन खालको ग्रोथ थियो त्यो अब केही न केही त्यसमा चाहिँ स्लो डाउन भएको यहाँहरूले पाउनुहुन्छ। घटेको चाहिँ होइन कि जुन बढोत्तरी थियो
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
त्यो रेसियो चाहिँ अलिकति फ्ल्याटर्न हुँदै गएको, जसरी एकदमै ठाडो किसिमले हामी बढिरहेको थियौँ त्यो अब अलिकति तेर्सो ग्रोथ लिन खोजिरहेछ। भन्नुको अर्थ हिजोकै ट्रेन्डमा हैन एक्सटर्नल सेक्टरको चाहिँ वृद्धि भइराख्ने हैन अवस्था र मार्केटमा पनि लिक्विडिटी त्यसरी बढ्या बढै जाने अवस्था चाहिँ क्रमशः अब अलिअलि घट्ने स्थितिहरू हामीले देखिरहेछौँ। अब समग्रमा यो ब्याङ्किङ सिस्टमभित्रलाई चाहिँ परेको मेन प्रब्लम जुन छ रिकभरीको, त्यसको लागि हामीले मौद्रिक नीति मार्फतै एएमसीको लागि कानुन बनाउने भनेका छौँ। कानुन बनाउने काम ड्राफ्टिङको काम भइरहेछ, राष्ट्र ब्याङ्कभित्रबाट गर्नुपर्ने काम। हामी आशावादी छौँ त्यसपछि केही न केही सहयोग चाहिँ हुन्छ एनपिएलाई अर्को पकेटमा लैजानलाई, अर्को ब्याड ब्याङ्कतिर लैजानलाई। तर फुल रिस्ट्रक्चरिङको काम चाहिँ हाम्रो मार्केटमा अलिकति त्यति सहज चाहिँ छैन। हामी व्यवस्थापन एसेट्स म्यानेजमेन्ट कम्पनीसँग रिलेटेड एसेट्स म्यानेजमेन्ट एक्टको चाहिँ तर्जुमाको लागि त्यसको लागि मसौदा चाहिँ गरिरहेछौँ। हामीसँग एउटा टास्क फोर्स छ, प्रत्येक ऐन ड्राफ्टमा एउटा टास्क फोर्सले त्यो काम गरिरहेछ। अब यो रिकभरीको प्रब्लम चाहिँ धेरै हदसम्म इकोनोमिक स्लो डाउनसँग गाँसिएको छ। यो सुधार हुँदै जाँदा, त्यो स्लो डाउन सुधार हुँदै जाँदाखेरि रिकभरी पनि सुधार हुनेछ। ब्याङ्कहरूको एनपिए लेभल सधैँ उँभै मात्रै जान्छ भन्ने होइन, त्यो क्रमशः सुधार हुन्छ भन्ने आशा छ हामीलाई। त्यो सुधार भइराख्दाखेरि ब्याङ्कहरूको प्रफिटेबिलिटी होइन र ब्याङ्कहरूको इक्विटी सबै कुराले त्यसले पोजिटिभ इम्प्याक्ट पार्नेछ। हामी आशा गरौँ भोलिको दिनमा यो पोजिटिभ डाइरेक्सनमै जान्छ। अहिलेसम्म हामीले ब्याङ्किङ सिस्टमभित्र परेको जुन स्ट्रेस के अरे प्रेसर हो, त्यसलाई म्यानेज गरेर चाहे कन्सल्टेसन थ्रु भनौँ, चाहे अरू विभिन्न इन्स्ट्रुमेन्टहरूको प्रयोग गरेर भनौँ, ब्याङ्कहरूलाई कमसेकम हामीले एकदम स्टेबल बनाएका छौँ होइन, अलिकति रिजिलियन्ट बनाएका छौँ, सानोतिनो धक्काले छुन नसक्ने बनाएका छौँ। त्यो महत्त्वपूर्ण पाटो हो। त्यसलाई लिएर हामी अगाडि बढ्नुपर्छ। हामी कहाँको ब्याङ्किङ वास्तवमा हामीले मान्नुपर्छ, अप्ठ्यारो बेलामा कस्टमरलाई सघाउने ब्याङ्किङ हो। त्यसपछि अहिले पनि यतिको बेलामा पनि सस्टेन गर्न सकिया छ, रिजिलियन्ट छ। त्यो अर्थमा पनि हाम्रो ब्याङ्किङ चाहिँ निकै राम्रै मान्नुपर्छ। यसमा चाहिँ यति बेलाको समयमा चाहिँ अलिकति ब्याङ्किङ कम्युनिटीको रोल अझै अलिकति काउन्सिलिङ गर्ने, आफ्ना कस्टमरहरूलाई फ्यासिलिटेट गर्ने होइन, के भनिदिँदा के गरिदिँदा चाहिँ कस्टमरलाई सहयोग पुग्छ होइन। एउटा कस्टमर मानिलिउँ 40औँ वर्ष 50औँ वर्ष एउटा उद्यमी बनिसकेका मान्छे छ, अब उसको अलिकति टेक्निकल्ली तलमाथि भएको आधारमा होइन, टेक्निकल्ली ऊ चाहिँ ब्ल्याकलिस्ट भइदियो भने भोलिपल्टदेखि उसको सारा सबै कुरा बन्द हुन्छ होइन। अब यो त्यो लोन दिएर ब्याङ्कले उसँग एउटा रिलेसन इस्ट्याब्लिस ब्याङ्कसँग भएको कारणले उसले उद्यमी बन्दै बन्दै धेरै काम गरिसक्यो। अब अहिले आइराख्दाखेरि अलिकति इकोनोमीमा परेको असर अथवा उसको आफ्नो फाइनेन्सियल प्लानिङमा भएको अलिकति कमजोरीको कारणले ऊ उद्यमीबाट बाहिर निस्कने स्थितिहरू आउन सक्छ। त्यस्तो बेलामा चाहिँ ब्याङ्करको महत्त्वपूर्ण रोल हुन्छ होइन। मेरो काम त लोन दिने थियो, दिएँ, अब अरू काम तपाईँको हो भनियो भने त्यो बेला अलिकति व्यवसायीहरू, कतिपय हामी कहाँको व्यवसायीहरू प्लान हिसाबले काम गर्दैनन्, लोन पाएपछि काम गर्यो हिँड्यो गर्ने हुन्छन्। ब्याङ्करले चाहिँ अलिकति काउन्सिलिङ गरिदिने हो भने त्यो ऋणी बाँच्न सक्छ, उसको फाइनेन्सियल म्यानेजमेन्ट हुन सक्छ, फर्दर उसले चाहिँ त्यो बिजनेसहरू कन्टिन्यू गर्न सक्छ। त्यस्तो काममा चाहिँ अलिकति आफ्ना स्टाफहरूलाई ओरिएन्टेसन गर्ने, ब्याङ्कले चाहिँ फेसिलिटेट गर्ने गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ। मैले धेरै हामी कहाँ आएको गुनासोहरूलाई हेर्दाखेरि, छलफल गरिराख्दाखेरि त्यस्तो केसहरू प्रशस्त पाउँछु। राष्ट्र ब्याङ्कको चाहिँ कन्ज्युमर प्रोटेक्सन डिभिजनमा आइरहेका इस्युहरू हेर्दाखेरि म ब्याङ्कर कम्युनिटीको साथीहरूलाई चाहिँ Nepal banker association, finance company association सबै साथीहरूलाई यो मामलामा अलिकति प्योरली टेक्निकल्ली म त फाइनेन्सर मात्रै हुँ भन्ने भन्दा पनि अलिकति काउन्सिलिङको काम पनि आफ्ना कस्टमरलाई गरिदिनलाई हार्दिक अनुरोध गर्दछु। त्यसले धेरै सहयोग पुर्याउँछ। सानातिना अलिकति अबुझ नबुझेका मान्छेहरूलाई चाहिँ बुझाउन खोज्दाखेरि चाहिँ उनीहरूको प्लानिङ बिग्रिरहेको देख्छु म कतिको। पछिल्ला महिनाहरूमा फेरि अब हेर्न चाहिँ केही अब हेर्ने चलन जुन छ, इम्पोर्ट एक्सपोर्टको भोलमहरू राम्ररी बढिरहेछ। पुसको चाहिँ इम्पोर्ट एक्सपोर्ट दुइटै हेर्दा निकै राम्रो हामी पाउँछौँ, एभरेजभन्दा निकै माथि छ। हाम्रो विगत 2 वर्षको एभरेज इम्पोर्ट 130 अर्ब हो पर मन्थ भने अहिले पुसमा मात्रै 161 अर्ब आइरहेछ। त्यो भनेको निकै राम्रो हो। त्यसले के जनाउँछ भने यहाँभित्र केही न केही एक्टिभिटीहरू बढ्न खोजिरहेछ भन्ने जनाउँछ। अझै त्यो इम्पोर्टभित्र पनि त्यो क्यापिटल गुड्सहरू आइरहेछ भने भोलिलाई चाहिँ फिक्स क्यापिटल फर्मेसनमा यसले सघाउँछ, लङ रनमा चाहिँ देशको आर्थिक विकासमा सघाउँछ भन्ने अर्थ राख्छ। र केही मात्रामा त्यस्ता खालका गुड्सहरू चाहिँ को वृद्धि पनि भइरहेको हामी देख्छौँ। र केही चाहिँ त्यो पाम आयल, सोयाबिन आयलको एक्सपोर्टसँग रिलेटेड इम्पोर्टले पनि अलिकति इम्पोर्टको ग्रोथ भएको हामी देख्छौँ। यस अर्थमा अब यो स्लो डाउन पनि क्रमशः सुधार होला भन्ने आश हामी गर्न सक्छौँ। केही समस्या हामीले यो कन्स्ट्रक्सन एरियामा देखेका थियौँ, त्यसलाई एड्रेस गर्न राष्ट्र बैंकले गर्न सक्ने पहल हदैसम्मको हामीले मौद्रिक नीति मार्फत गरेका पनि हौँ। त्यसले केही रिलिफ पनि भयो होला उहाँहरूलाई। तर अब पेमेन्टको इस्यु अहिले पनि सुनिरहेछौँ। हुन चाहिँ त्यसमा एक खालको ग्याप हामी देख्छौँ, सरकारको तर्फबाट तिर्नुपर्ने खासै ठुलो रकम पनि आइरहेको छैन कुरो, तर उहाँहरू चाहिँ बेसी छ भनिराख्नु भएको छ। त्यो ग्यापको पनि केही केही कारणहरू हामी स्पष्ट रूपमा थाहा पाउन सक्छौँ, किन त्यस्तो भइरहेछ त भन्ने कुरा। त्यो एनालाइसिस पनि भएको छ हाम्रो पार्टबाट र हामीले सेयर पनि गरेका छौँ ती कुराहरू। अब अरू सेक्टर गभर्मेन्टको सन्दर्भमा चाहिँ गभर्मेन्ट चाहिँ फिस्कल साइडमा हाम्रो रेगुलर यो खर्च गर्ने संयन्त्रमा जुन खालको कमजोरी छ त्यो अहिलेसम्म पनि कायमै छ। वर्षको अन्त्यमा गएर मात्रै डिस्बर्स हुने, खर्च हुने प्रवृत्ति अहिले पनि छ। त्यसको असर चाहिँ समग्र सिस्टममा परिरहेकै हो।